बाचा बंधन।
जाने है।
हुन्छ हुन्छ ngolसे हो।
ए गोरे,
हाँ, के हो?
एकछिन पख त, भरे रोदीमा अलि छिटो आऊ है।
हुन्छ, छिटो आइहाल्छु नि।
बल्ल आइपुग्यो, भोक पनि लाग्यो गाँठे।
त नि मलाई नि साह्रै भोक लाग्यो। आइया उफ, कस्तो जिन्दगी।
हे राम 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 राम, बल्ल आइपुग्यो। ल हुन्छ। होइन है दिल्सु बा, मेरो भैँसी त हाल्छु नि आएछैन त बा, कहाँ गयो होला?
त्यही त, मेरो पनि आछैन, उतैतिर गयो कि।
हे हेला कण्ठ, हे हेला। होइन दिल्सु बा, भैँसी त आएन त।
आउँछ आउँछ, किन आत्तिएको, आउला नि। ओ काशी, आज हाम्रो ngोलाहरू रोदीमा छिट्टै आउँछु भनेको होइन र?
ओइ आउँछु त भनेकै हो क्यारे, आउँछ होला नि। बरु हामी खाइवरी गरेर त डाँडाबाट ngोलाहरूलाई बोलाउन जाउँ है।
कले कले
होइन माया, आज मैले काशी र गोरेको कस्तो राम्रो सपना देखेँ भाइ। मैले देखेको सपना त पक्का पुरा हुन्छ। ए दिलसुबा, के गर्दैछौ?
के गर्नु नि, गोठको धन्दा गरिराखेको नि। ए तिमीहरू आइभएको?
ngोलाहरूलाई बोलाउन जाने होइन?
किन नजाने नि, काशीलाई पनि बोलाउन।
जाम जाम, ल जाम। ओ काशी, काशी।
हजुर।
होइन, किन ढिलो भएको? ngोलाहरूलाई बोलाउन जाने होइन?
जाने नि, किन नजाने, ल हिँडिहालौँ।
ल जाम।
ओइ गर्दै
ओ गर्दै
ओइ
होइन के गर्दैछौ?
होइन के गर्दैछौ?
के गर्ने, यसो भोक लाएर ढेँडो पकाएर खाएको क्या। आउनु भित्रै।
होइन अहिलेसम्म ढेँडो खाँदैछ क्या हो गर्दै? होइन तपाईँले आज रोटीमा चाँडै जाउँ भनेको होइन र?
त्यही त रोदीमा छिटै जाउँ भनेको, आउन एकछिन बस। के गर्ने साइला, गोरुको धन्दा गर्दा ढिलो भइहाल्ने। बरु यो काउरी खाँदै गर न।
बापरे बापरे, काउरी खायो के हो आफू मात्रै खाने?
म त बिर्सेछु कुरा।
ल्याउन हामी पनि खाऊँ अब। के
दुध खाने हो तिमीहरू पनि?
खाने हो
ल दुध थापा दुईजना त्यही हुन्छ।
दुईवटा भाँडा
कि अर्को थाल छ? छैन होला, यहाँतिर त छैन
के भाँडा पनि त फेरि।
यहीँ।
अँ त्यही हुन्छ।
ल ल ल
ल
ल गोरे दाइ।
हामी धेरै नखाने नबनाउने।
ल ल सानो दाइ।
ल ल
ल
अच्छा
ल
ल खाम है गोले।
ल गोरे दाइ।
हुन्छ हुन्छ, फेरि हालौँ।
भयो दाइ भयो।
बा धेरै खायो।
कति चाँडो हाल्यो यो सानोले।
के ए केटाहरूले बोलाएछ नि। ए पक पक बरु, ए पक, ए दुध हाल्दैन दुध।
ऊ कति ऊ त्यो डाँडा ऊ त्यो
हो त नि है दाइ। ओ आयो भन सानो दाइ।
ए आयो ए गरे आज रिवाले छिट्टै बोलाएको छ है।
हो त नि सानो दाइ है। ए गोरे दाइ, ए छिटो आउन।
ए छैन, पक है पक।
खोइ ऊ त्यो डाँडा ऊ
ओ त्यो डाँडामा ओ गोरे दाइ है।
देख्यो ऊ
आमामामा ल है त।
आयो कति राम्रो हेरिरहेको छ नि ऊ।
आए आयो आयो आयो।
ए साथी हो, आज त केटीहरूलाई गीत गाउन लाउनै पर्छ है। हुन्छ हुन्छ, गाउन लाउनै पर्छ। चुप लाग, केटीहरूले सुन्ला।
होइन साथी हो, हाम्रो मुलाहरू छिट्टै आउने भनेको होइन र?
खै आउँदै होला नि।
बाटोतिर आउँदै होला नि, किन आत्तिएको हो?
ओ सिन्थेले रिमा।
हजुर।
ल साथी हो बसौँ।
होइन, यो मोलाहरू किन यसरी ढिलो हुनुभएको? हामी त पर्खिँदा पर्खिँदा कति आत्तिसक्यो।
यो मान्छे हो पनि आउँदा आउँदै ढिलो भइहाल्यो नि, किन आत्तिनु पर्यो? यी कसो गऱ्यो दाइ?
त्यही त साइला, अब बर्खाको बाटो अझै भएन भने जङ्गलको बाटो ढिलो भइहाल्छ नि, किन आत्तिनु पर्यो र?
ए मन्सुबा, मन्सुबा होइन, आखि मोद्यौ मै चाहिँ अलिकति खाम न हामी पनि।
हुन्छ नि, तर मेरो त होइन, काशीको हो, म काशीलाई भनिदिन्छु नि है।
हुन्छ हुन्छ, पिउँछ नि, कसको भाउ के जान्छ र, उसकै भाउ जान्छ नि।
यो तपाईँहरूकै लागि त हो नि, किन मान्छेलाई भनिराख्नु पर्यो र? मलाई भन्ने भए त दिइहाल्थ्यो नि।
अब त पिउनु पाउने भयो के कसो गर्ने?
हो त नि साइला दाइ, अब त च्याप्पै पिउनु पाउने भयो नि त।
हो
ल त मलाई ठाकुमै गाह्रो नमान।
ल ल ngल्छिमा।
ल ngल्छिमा।
लौ त रिमै है त, मै पिउँ है त।
थुल्यो
ल ल ngल गाह्रो थुन।
ठाकुमै छानाले
यो
सिन्धुली रिमाले दिएको मै त साह्रै मिठो होइन र साइला?
हो त नि गोरे दाइ, यो हाम्रो सिन्धुली रिमाहरू मान्छे राम्रो छ, मै किन मिठो नहुने? ल गोरे दाइ, हाम्रो रिमाहरूसँग गीत गाउन, एउटा गीत झिक्नुहोस् त, मेरो हात पनि दुखेछ, मादल पनि बजाउनु।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा। यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा।
दुःख सुख यो जीवन धानो, यो जीवन धानो।
यो सिन्धुली रिमाले दिएको मै त साह्रै मिठो होइन र साइला?
हो त नि गोरे दाइ, यो हाम्रो सिन्धुली रिमाहरू मान्छे राम्रो छ, मै किन मिठो नहुने? ल गोरे दाइ, हाम्रो रिमाहरूसँग गीत गाउन, एउटा गीत झिक्नुहोस् त, मेरो हात पनि दुखेछ, मादल पनि बजाउनु।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा।
यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
दुःख सुख यो जीवन धानो, यो जीवन धानो, कर्म यस्तो हेर ठागो कसलाई पोगे भनौ, वनपाखामा रुझ्दै झरीमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
यो जीवन दानो, यो जीवन दानो, कर्म यस्तो हेर ठागो कसलाई पोगे भनौ, वनपाखामा रुझ्दै झरीमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
नरु भन्दा मेरो मन रुन्छ, मेरो मन रुन्छ, कहिले काहीँ त हेर काशी गोठै छाडौँ झैँ हुन्छ, भन्छु मैले तिमीले मानिदेऊ, सधैँ ढाकेको यस्तो ठाउँ छोडौँ बरु अन्त कतै जाउँ।
मेरो मन रुन्छ, मेरो मन रुन्छ, कहिले काहीँ त हेर काशी गोठै छाडौँ झैँ हुन्छ। भन्छु मैले तिमीले मानिदेऊ। सधैँभरि कुहिरोले ढाकेको यस्तो ठाउँ छोडौँ बरु अन्त कतै जाउँ। सधैँभरि
अलि लान। ए हेला, कहाँ गयो होला त्यसको आमा?
कले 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 कले।
मन्सुबा, यी ढोकाबाट थाल झिक्दा अब हामी ढेँडो खाऊँ।
है कहाँ छ?
यी यहाँ छ।
ल। ओहो, ढेँडो त धेरै भयो कि हो?
त्यति जाबो ढेँडो नि नखाने।
भयो? अँ भयो। दुध त आज त थोरै छ, मैले बिहान गाउँतिर पठाइदिँदो, यति हो भने अलिअलि बाँडेर खाऊँ है।
होइन, घाँस काट्न जाने होइनन्, अबेर भइसक्यो।
हजुर हजुर, आया आया। ए गमे गमे,
हजुर साइलाई।
ए धन्दा भ्याएको छैन।
ए भ्यायो भ्यायो।
ए जाऊ त्यसो भए घाँस काट्न जाऊ।
ओ साइलाई, गोर्दै आइसक्यो।
हजुर ओ आइसक्यो, ऊ त्यो डाँडा बसिरहेछ।
ए अँ ले वा जाम।
औ जाउँ जाउँ।
जगदिरायाले जगदिरायाले गोठमा दिल छैन तिम्रो मायाले। जगदिरायाले गोठमा दिल छैन तिम्रो मायाले।
ओ गोरे दाइ, होइन के हो अघि तपाईँले त निकै विरहको गीत गाउनु भयो त्यो त।
ओइ के गर्ने गमे, यो दुखीलाई जहाँ गए पनि गीत गाउनै मन लाग्ने र जहाँ हिँडे पनि नाच्नै मन लाग्ने, के गर्ने गमे? किन ढिलो भएको?
के गर्ने गोरे दाइ, अब गोठको खत्रो खुत्रो गर्दै ढिलो भइहाल्यो नि, हगि साल दाइ?
हो त नि।
बरु ढिलो नगरौँ, माथि वंशहरूले हामीलाई पर्खेर बस्यो होला, जाउँ हामी।
ल जाउँ जाउँ, हुन्छ हुन्छ जाउँ।
हो त नि साल दाइ, जाम जाम।
आइया आइया लौ त जाउँ।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा नगरे नहुने जगदिरायाले, जगदिरायाले घरमा दिल छैन तिम्रो मायाले।
हे भगवान, अहिलेसम्म पनि नआएकी कहाँ गयो होली? यति बेर भइसक्यो म यहाँ कुरेर बसेको, कस्तो निष्ठुरी रहेछन्। पर्खेस् नि, तँलाई मैले जानेछु। पहिला जस्तै मलाई फकाउन खोज्छ होला, तर म कहाँ मान्छु र? अर्काको समयको कुनै महत्वै छैन। यहाँ मात्र आउन देऊ न।
तँसँग बोल्दैन म त।
क्या गजबको मान्छे रहेछ, किन रिसायो होला? साथीहरूसँग एकैछिन गफ गरेको त हो नि।
कस्तो झ्याउ भयो मलाई यहाँ।
साथीहरूसँग गफ चलेपछि त्यस्तो त भइहाल्छ नि।
त्यति धेरै गफ गर्नुपर्छ र?
बिराए बाबा बिराए, हजुरले मलाई जे सजाय दिनुहुन्छ म भोग्न तयार छु।
साँच्चै?
साँच्चै।
कसम?
कसम।
कानमा समात्यो अनि 3 पल्ट उठबस गर्यो। ल सुरु, 1 2 3, बल्ल खाइस।
हरे राम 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 राम।
एकछिन कुर्नु पर्यो भन्दैमा यति चाँडो रिसाइहाल्नु पर्छ तपाईँ?
कस्तो पिर पर्यो मलाई यहाँ।
ओहो नि, रिसाएको त कस्तो राम्रो देखेको।
आई कहाँ गयो होला? ओ काशी!
निष्ठुरी रहेछौ मायालु तिमी, चौतारीमा पर्खैन आउने।
जस्तो मलाई
निष्ठुरी रहेछौ मायालु तिमी, आँखाले पिरतीको भाषाले हो मन चोरी लाग्यो सपनीमा आउनेले।
भेट भएको पहिलो दिन मनको कुरा भन्नु नै लाजै हो।
माया गर्छु मुखले भन्ने छेउमा जाँदा तर्की भाग्ने, तर्केर भाग्ने।
दुई दिन जिन्दगी हो हजुरलाई बन्धकी हो, साथ छुट्ने छैन मायाले बाँधुला। दुई दिन जिन्दगी हो हजुरलाई बन्धकी हो, साथ छुट्ने छैन मायाले बाँधुला।
निष्ठुरी रहेछौ मायालु तिमी चौतारीमा पर्खैन आउने।
जस्तो मलाई ठोकर दिन्छ उस्तै मलाई हजुरकै माया छ, हजुरकै माया छ, हजुरकै माया छ, हजुरकै माया छ।
ओएला ओएला तार्को।
आज कस्तो जाडो छ है साइला,
त्यही त नि गोरे दाइ,
कुहिरो पनि आउँदैछ।
त्यही त,
हरे भगवान, गोठालोको जिन्दगी यस्तै छ।
यस्तै छ।
लौ त साइला, म दुध गाड्न जान्छु, आफू त गोठतिर जाने होला नि।
ल हुन्छ, ल ल हुन्छ हुन्छ, ल ल हुन्छ हुन्छ।
हुन्छ, गएँ है।
गीत गाऊ न गाऊ लाटा, तिम्रो चाहिँ दुधको तर नखाए कहाँ छोड्छ र म। आपत्ता खान पाउने भयो, म कहाँ छोड्छु र? कतै मान्छे त आएको छैन दायाँ बायाँ।
यो ढुङ्गो कसले फालेछ? अचम्मै छ गाँठी। आइ साइला, कहाँ जान लागेको?
हजुर गर्दै होइन, मेरो चाहिँ बिहान गाई ब्याउनु लागेको थियो, यसो त्यो गाई ब्यायो कि भनेर यसो त्यो गैरीतिर हेर्न जानु लाग्यो
खै म पनि त बिहान गाडी राखेको दुध लिन गएको, त्यहाँतिर त खै मैले देखेन।
होला नि, त्यो गैरीतिर कतै त्यो ढाडतिर।
लौ त राम्रोसँग हेर है, म गएँ ल।
हुन्छ हुन्छ। खायो मर्दको छोराले लग्यो, नमर्दको छोराले यत्रो खा, यी यत्रो खा।
तर्खु तर्खु, ए हेला तर्खु, ए हेला। कहाँ गयो होला यो गाई? 3-4 दिन भयो आएन। ए हेला, हे भगवान, के भयो होला? होइन, यो दुधको तरखाने के होला? सधैँ खाएको खाइ खाएको खाइ मान्छे त होइन होला। यो वनको केही न केही चिज हुनुपर्ने। यदि मान्छे हो भने पाइला त देख्नुपर्ने। त्यसलाई अब मैले जानेछु, त्यसलाई चाहिँ बासु थापेर मार्छु, त्यसलाई मार्छु।
ओ गोर्दै
ओइ
मै देऊ गोर्दै,
खै साइला, मै मात्रै के गर्ने, घिउ पर्दैन। तिमीहरूले देखेको छौ, पहिला पहिला कत्रो घिउ आउनु थियो, अहिले 2-4 दिन भयो साइला। त्यो खोलामा गाडी राखेको दुध कहिले ढुङ्गाले आठेर राखेको, ढुङ्गै उचालेर पाखामा फालिराख्ने भने केले खायो होला? म त छक्कै परेछु। हेर्नुहोस् न, अब घिउ छैन।
त्यही वन मान्छेले खायो होला नि। अब हाम्रो गोठाले साथीहरूले खाने कुरा आउँदैन के रे।
त्यसै म भन्न सक्दैन साइला, वनको चिजले खाएछ कि गोठको चिजले खाएछ? आँखाले नदेखेको चिज च्याप्पै सामना नहुने। मेरो दुधको तर खाने चिजलाई मैले जानेछ साइला, मैले जानेछ त्यसलाई। कहाँ छोड्छु र साइला, कहाँ छोड्छु र?
किन हो मेरो कपाल असाध्यै चिलायो, कहिले पनि यसरी चिलाउनु थिएन।
जुम्रा पर्यो होला नि त।
जुम्रा त कहाँ पर्नु नि, आज 2-3 दिन भयो नुहाउनु नपाएको, त्यसैले होला नि चिलाएको।
खै यता हो त, म हेरिदिन्छु।
ल
ए भाइ जुनो परेछ भाइ, कति ठुलो। अबि
त नि भाइ कति ठुलो ढाडे है।
आइया, ओहो, गोठालो जिन्दगी यस्तै छ, के गर्ने?
कस्तो पानी परेछ भाइ।
आदमजी कस्तो पानी परेको भाइ, दुध लिन कसरी जाने होला?
त नि होइन, काशी आयो कि आएन होला?
आयो होला नि, हिँड्छ।
ओ साइला, गमे छैनन्?
हजुर। छ।
छ गर्दै।
होइन, गाईलाई नुन दिनु होइनन्?
किन हौ?
छोडी निस्किन।
आयो आयो गर्दै।
होइन, गाईको नुन तल दिने हो कि माथि?
ओ माथि।
माथि दिउँ न गर्दै।
माथि?
माथि।
हुन्छ, गाई त तल छ। बोलाउनु बोलाउनु है।
ल।
ना ना ए हे ना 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 ल ल ल ल ल ल ल ल ल।
ना ना।
ना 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 ना।
ल ल ल।
ओला ओला। होला नि है।
अब तँलाई यहाँ मात्र आऊ त, तेरो खाएर छैन। अब दुध यता लुगाएर आएको छु, म ढोसोभित्र बसिरहेको छु, तँलाई त पख्न मैले जानेछु तँलाई। आऊ त। नमारी कहाँ छोड्छु र, यहाँबाट लुकेर यहीँबाटै हुन्छ होला। यहीँबाटै हुन्छ है। ख
चोर साइला पुण्यलाई समात, ए बजिया हो समात, त्यसलाई समात। ए चोर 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 समात त्यसलाई, समात त्यसलाई। ए समात, त्यहाँ यता हेरेर तँलाई समाउनु पर्छ त्यसलाई। त्यो साला समात।
के भयो गोरु बाबु?
के हुने यात्रा भयो त्यतिखेर बजिया।
मारे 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 मारे।
ए के फन फन घुमिरहेको खै तेरो बजिया।
खै के भयो? चोर
त्यो साइला बुढीलाई मैले जानेको छु, त्यो घिउ चोर्ने त्यो साइला बुढीलाई मेरो विचारमा यतै भनेको होला।
दुध चोर्ने आज त बजिस
जे भयो नि अब आज भयो साथी हो, भयो
सधैँ घिउ चोर्ने
के हुन्छ नि उसको बानी त्यस्तै छ अब।
त्यसको बानी त्यस्तो छ,
चोरेको त्यो भइगयो,
कति नोक्सान भयो भने
भयो गोरे बाबु, अब यही फेर सही दिन पर्यो।
त्यसरी पिटेर त अब मरिहाल्छ नि।
अन्त तैँले चाहिँ
भयो बाबु, भयो,
अहिले चाहिँ सही पऱ्यो।
घिउ चोरिस् भने
यही फेर
भयो
त आज त सानो मात्रै भइस् बुझिस्, तर
माफ दिनु, यही फेर माफ दिन पर्यो।
बाउ माफ दिनुहोस्,
तँलाई
भयो माफ गर्छु
अहिले साह्रो माफ भयो।
डाँडेछु बुझिस्। साला गधा,
भयो के गर्दै अब माफ गरिदिनु
तँलाई छेर तँलाई बुझिस्।
भयो बाबु, भयो, यो फेर सही दिन पर्यो।
सालदै ल त्यसरी चोर्नु नहुने नि त अब, खालि चोर्ने मात्रै तपाईँले नि।
सानो चोर्नी बानी गर्ने हुँदैन बाबु अब।
ए काशी, काशी।
हजुर।
ओहो, के तिमी त मकै भुटी राखे जस्तो छौ नि।
भोक लागेर मकै भुटी खान लाग्यो, बस न बस।
म त यसो ढेँडो ओडरले खाउँ भनेको त आगो नै रहन्छ, त्यसैले म त आगो लिन आएको।
भोक त हामी सबैलाई लागेको छ नि मनसुबा, यो मकै सबैले खाए हुन्न र?
म त आज किन होला बेसरी थाकेछु। आज मेरो त भाइ घाँसको भएर बेसरी गरिनु भएछ। भएन साथी हो, म त गोठमा बस्नै सक्दिनँ कि क्या हो। सधैँभरि यसरी घाँस दाउरा गरेर जिन्दगी कसरी बिताउने? म त अब गोठै छाडौँ कि जस्तो लागिरहेछ।
होइन ए मनसुबा, यो दिलसुबाले के कुरो गरे होला? ल तिमी आफै भन त दिलसुबा, तिमी यो गोठ छोडेर आखिरमा कहाँ जान्छौ? आखिरमा हाम्रो घर भने पनि जे भने पनि सबै थोक यही गोठ हो। हाम्रो बाउबाजेहरू पनि यहीँको गोठमा आफ्नो जीवन हुर्काए, यहीँको भिर पाखामा आफ्नो जीवन रमाइलो गरी बिताए।
हे परमेश्वर देवी सिमी भूमि देवी देवता देवी देवता आए भएर सबै हाम्रो गोठाली साथीहरूको साझीबाट आज मङ्गलबारको दिनमा तिमीहरूलाई मनमा रहेछ देहमा रहेछ जसरी हुन्छ मेरो गाईमा चाहिँ वृद्धि भइदियो। उनीहरूको गाई जेसुकै होस्, उनीहरूको गाई चाहिँ बाघले खाने र भिरभाड लड्ने जसरी हुन्छ उनीहरूको मासी नै मेरो माथि वृद्धि 100-200वटा गाईहरू भइदियो। हे परमेश्वर, हे परमेश्वर। बल्ल दुःख गर्ने म अब यो दुईटो साँप खुट्टो मात्रै तिमीहरूलाई ख लाजा ल अब चाहिँ यो दुइटै साँप्रो मेरो मनसुबालाई दिने। लाजा लाजा। ओ गुरुदाई, ओ यहाँ एकछिन आउनुहोस् त, म गोर्सोमा पुगेर आउनु पर्ने काम छ।
ओइ ल ल
ल ल आउनुहोस्,
ल ल गइहाल गइहाल गइहाल।
ल ल हेर्नुहोस् है, म गोर्सोमा पुगेर आउँछु क्या।
हुन्छ। बाबा अब मासु खाने भयो। बाबा मासु पनि थोरै छ त गाँठै, खुट्टा कहाँ छ देख्दैन त, एउटा खुट्टा यहाँ रहेछ। यो अर्को कहाँ छ? है खुट्टा छैन त। यो साइलाले के गरेछ यहाँ? मासु भन्नु थोरै छ, चारवटा खुट्टा हुनुपर्ने।
दुईवटा मात्रै छ। यसले पक्कै यसले लगेछ है गोठतिर। यिनलाई मासुै थोरै छ नि। अरे राम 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 राम, खै हे भगवान, यसको बानी साह्रै नराम्रो, खराब बानी।
ए मन्सुबा, मन्सुबा,
होइ
पखा त पखा।
होइन, यो चाहिँ किन आत्तिएछ यसरी? किन बोलाएको? के भयो र? होइन, के हेरेको त्यसरी?
के हेर्नु नि, दायाँ बायाँ मान्छे छ कि हेर्नु पर्दैन लाठी?
किन र?
होइन, मैले तिम्रो लागि एउटा चिज ल्याइदिएछु क्या।
के ल्याइदिएछ मेरो लागि?
आँखा चिम्म गर त,
ल
आँखा चिम्म गर है। ल तेरो लागि मैले ल्याइदिएछु,
अभि कहाँबाट ल्याएको यो?
जहाँबाट ल्याए पनि तँलाई खाने भनेर ल्याइदिएछु नि त। ल हाल्ले त, ल पक्री। काशीलाई नभन है, काशीलाई भन्यो भने गोरेलाई भनिदिन्छ, फेरि आइमाईको रुद्रगण्डी हुँदैन नि। जा जा ल जा।
ल हुन्छ। ए काशी, काशी धन्दा सकी छैन के हो?
हजुर आइस सकिनै लाग्छ। आई ए मन्सुबा, यो के हो नि?
खै केही पनि छैन।
कुखुराको खुट्टा जस्तो छ नि त।
यो कुखुराको चपेटा
कसले दिएको नि?
कसले दिने नि? साइलाले।
ए त्यो पुन्टे साइलाले हो? अनि दुईटा सबै तिमीले खान सक्छौ त?
खै के गर्ने त? अनि एउटा आफू खाउला।
हुन्छ नि,
अब देखिहाल्यो, कसैलाई नभन्नु ल।
हुन्छ नि। ल ल हाल,
ल म जान्छु है।
ल ल।
होइन तपाईँहरू आज किन यसरी ढिलो हुनुभएको? हाँ गुरु दाइ,
होइन कस्तो कुरा गरेको, गोठको धन्दा यस्तै हुन्छ भन्ने तिमीहरूलाई थाहा छैन र? गोठको काम भ्याएर यति लामो बाटो हिँडेर आएको छ त पनि सधैँ ढिलो भयो भन्छ बा। ए कस्तो हो यो मन्सुबा?
यो अङ्गोलो सारा त सधैँ बिचमा आएर प्याच्च बोल्नुपर्छ। मैले यहाँ गोरु दाइसँग कुरा गरिरहेको छु।
मै एउटा कुरा नि
यो साइलाको त बानी नै यस्तो छ, चोर्ने, ढाँटछल गर्ने, अनि बिचमा आएर प्याच्चै बोल्ने। ए साइला त यसले चोरी काम नगरे त खानै बस्दैन।
होइन, मैले कसको के चोरे?
के रे तैँले चोरे छैन रे? मोरो अस्ति पूजाको दिनमा दुईवटा कुखुराको सपेटा चोरेर मनसुबा र काशीलाई दिएको हो कि होइन?
नभन भनेको मैले ऊ कसैलाई आज तेरो र मेरो बिच यस्तो भयो।
ए दिलसुबा, मनसुबा, मलाई नछाड है, नछाड।
गर्दै एकछिन है, त्यो केटीहरूको अगाडि मेरो बदनाम नगरिदिनुहोस्, मेरो दशमलव बिन्दु।
अरे साइला, तिमीले त्यस्तो बानी छोड्न त।
म चोर्छु चोर्छु,
अब तिम्रो बानी त त्यही नै छ, सधैँ चोर्ने। हेर, अब पूजा गर्दाखेरि डुडो कुखुरा सबै हरायो, अनि कहाँ पो लगेको छ भनेको त मलाई त काशीले भनेर पो थाहा पायो त मैले।
बचपनदेखि मेरो आदतै त्यस्तो बसिगयो गर्दै के गर्ने गर्दै जे हो जस्तो भए पनि
अरे होइन, बचपनकालदेखि त्यस्तो बानी छ भने छोडे हुन्थ्यो नि।
म हजुरको नचोर्दिए भएन, म अरूको त भन्न सक्दैन।
ल ठिक छ, ठिक छ, ल ठिक छ, अरूको चोरे तापनि मेरो नचोर है।
बचपनदेखि आदत यही बसिगयो। ल ठिक छ, हुन्छ हुन्छ,
म त तिम्रो साथी हो नि त, एउटै थलोमा खाएर बसेर त मेरै चोर्छ भने त।
म साथीको तपाईँको नचोर्दिउँला, अरू भने म भन्न सक्छु।
अरे तिम्रो केटीले तिम्रो कुरो सुनेर कस्तो लाग्यो होला बिचरा उसलाई। केटी पाएर पनि फेरि तिमीले चोर्ने बानी त्यसरी नै गर्छौ।
ल हुन्छ, अबदेखि म चोर्दैन है। ल जाम घाँस काट्न जाम जाम।
घाँस खान जाऊँ, छिटो, बेर भइसक्यो।
ए भन्छु
के भयो?
के हुने नि, ऊ अघि तैँले गर्दाखेरि त्यहाँ साथीहरूले हामीलाई बेइज्जत गरेन। मैले हिजो नै नदिए त्यो कुखुरा अब तैँ खा, अरू काशीलाई दिनै नदेऊ भन्दा भन्दै दिएर अहिले ऊ साथीहरूले गर्दाखेरि तिम्रो र मेरो बेइज्जत भइ भएन। तिम्रो बेइज्जत हुनु न मेरो बेइज्जत हो, मेरो बेइज्जत हुनु न तिम्रो बेइज्जत हो। बल्ल खै के भन्ने त्यस्तोलाई नदिए भन्दा भन्दै आइमाईको रुद्र गाँडे हुन्न भने यो यही हो, बुझ।
अनि मलाई के थाहा नि, अनि मलाई के थाहा नि, तपाईँले कहाँबाट ल्याउनु भयो मलाई के थाहा।
मैले त चोरेर ल्याउने बानी मेरो छँदैछ, चोरेर ल्याउँछ भन्ने चुप्प लाएर नखाने।
चोरै ल्याएको भन्नुपर्छ नि त, काशीलाई नदिनु भन्नुपर्छ।
त्यो भन्ने मैले बिर्सिएँ त नि, कामको माथामा अब बिर्सिगयो, अब के गर्ने त।
अनि मैले काशीलाई दियो।
एकछिन बसौँ त, बोको ओछौँ। ल बस। आया,
हिजो तपाईँ किन नआउनु भएको?
हिजो म आउँछु भनेकै हो क्यारे, तर अलि थाकेकोले एकछिन पल्टी त भुसुक्कै निदाएछु। माफ गर ल।
हिजो मलाई त कति नरमाइलो लाग्यो, तपाईँ आउनु भएन के रे? मलाई त रातभरि निन्द्रै लागेन। के कतै मन त डुलेको छैन?
हँ,
किन हो? मैले कुरा गर्दा त उतातिर टोलाएर नसुनिकन बसिरहेको, कतै पछि मलाई धोका दिने त होइन?
के रे धोका दिने रे? के सोचेको तिमीले? मबाट कहिले पनि तिमीलाई त्यस्तो हुने छैन। हामी जिन्दगीभर सँगै बाँच्ने, सँगै मर्ने बाचा कसम खाएको छ नि। त्यस्तो अशोक कुराहरू नगर। मैले तिमीलाई सारा जिन्दगी सुम्पाइदिएको छु। बरु म त कता कता डर लागिरहेको छ। म त एउटा गोठालै हुँ। तिम्रो मामाको छोराहरू लाउरे भएर आयो भने कतै तिम्रो मन त त्यतैतिर ढल्किन त होइन? मलाई त डर लागिरहेको छ।
के रे? होइन गोरे, तपाईँले के सोच्नुभएको? यस्तो पनि सोच्नुहुन्छ? मैले त मेरो जिन्दगी तपाईँलाई दिइसकेको छु नि। मेरो जे भने पनि तपाईँ नै हो। मलाई यस्तो लाउरे साउरेसँग कुनै मतलबै छैन। यस्तो कुराहरू कहिले पनि नसोच।
सधैँभरि यो थोत्रो भाङ्रा र ध्वसले खाएको लुगाहरू लगाएर हिँड्दा, यो कुहिरोहरूसँग रुमालेर हिँड्दा कतै यो दुखीलाई धोका दिन्छ कि भन्ने मात्र त हो नि।
मलाई त्यस्तो नठान गोरे, म अरू जस्तो हुँदै होइन। चाहे यो धौँसोले खाएको लुगा किन नफाटोस्, चाहे यो कुहिरोसँग तिम्रो जिन्दगी किन नरमाइलियोस्, म सदा सर्वदा तिम्रै साथमा रहनेछु। साथै मलाई कुनै किसिमको गरगहना र हिरा मोतीहरूले सजाइरहनु पर्दैन। म जुन अवस्थामा छु, मसँग जे छ यहीमा मलाई एकदमै सन्तोष छ। मेरो यो सानो संसारलाई म कदापि बदल्न चाहन्न।
मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न, मेरो यो सानो मेरो यो सानो